भुन्टी आँखा खोल, म तिमीलाई केही हुन्दिन्न। के भयो तिमीलाई?
भुवन, काज भुन्टीले भूपेन्द्रलाई छोडेर एक्लै पारेर माइतीतिर गएर बसेको छ।
तिमी झुटो बोल्छौ, यो हुनै सक्दैन।
दर्शकबिनहरू, जेरी अब भूपेन्द्रको घरमै बसिरहेकोले गर्दा भुन्टीलाई अत्यन्त दुखी बनाएको छ। भुन्टीले सोच्दैछ कि अब भूपेन्द्र अलि बोल्ने र अलि हिँड्ने तथा अलि निको भइसकेको छ, अब मेरो भन्दा पनि भूपेन्द्रलाई माया गर्ने केटी जेरीको खाँचो छ। बरु म त्यो घरमा बसेँ भने भूपेन्द्रलाई तनाव हुन्छ, दुःख हुन्छ, किनकि जेरी र श्रेया भाउजूले पक्कै पनि मलाई सताउँछ, यातना दिन्छ, दुःख दिन्छ। त्यसर्थ त्यो पाउनुभन्दा बरु भूपेन्द्रको खुसीको लागि भए पनि म सदाका लागि यो घरबाट निस्केर जानुपर्छ भनेर भुन्टी सदाको लागि भूपेन्द्रको घर छोडेर, भूपेन्द्रलाई छोडेर आज त्यहाँदेखि हिँडेको देखिन्छ। दर्शकबिनहरू, भूपेन्द्रको घर छोडिसकेपछि भुन्टी अब दोधारमा पुगेको छ, किनकि भुन्टी न अब दाइको घर जान सक्छ न आफ्नो गाउँको घर नै जान सकिरहेको छ। त्यसैले गर्दा भुन्टी निरन्तर हिँडिरहेको छ, निरन्तर हिँडेको हिँडै देखिन्छ। यस्तो घाममा पनि ऊ निरन्तर हिँडिरहेको देखिन्छ र हिँड्दै गर्दा उसलाई रिङ्गटा लाग्छ र त्यहाँ लड्न खोजिरहेको बेला ठ्याक्कै त्यहाँ मास्टरजी भद्र सर उहाँलाई लड्नबाट बचाएको देखिन्छ। भुन्टी बेहोसी भइसकेको छ। भुन्टी निकै कमजोर भएकाले भुन्टीलाई अब जे पनि हुन सक्ने देखिएको छ। दर्शकवृन्दहरू, के भुन्टीको ज्यान जगाउन भूपेन्द्र सरले सक्ला त? अर्कोतर्फ जेरी र श्रेया मिलेर जसरी नै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनपट्टि लागिरहेको छन्। जेरी र श्रेया भुवन घर नभएको मौकाको फाइदा उठाउँदै आज भुन्टी र भूपेन्द्रलाई सदाको लागि हटाउने तथा सदाको लागि छुटाउने कोसिस गरिरहेको देखिन्छ। भुन्टीलाई भूपेन्द्रको घरबाट र भूपेन्द्रको सम्बन्धबाट सदाका लागि उसलाई हटाउन खोजिरहेको देखिन्छ। आज जेरी र श्रेया एक भइसकेका छन्, त्यो पनि भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि। जेरी त वकिलसम्म फोन गरेर, वकिललाई फोन गरेर डिभोर्स पेपर पनि तयार पार्न भनिरहेको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन श्रेया तथा जेरीले सक्ला त? श्रेया र जेरीले के साँच्चै भूपेन्द्रको नाममा भएको सबै सम्पत्ति आफ्नो नाममा र जेरीले भूपेन्द्रलाई सदाका लागि आफ्नो बनाउन सक्ला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि भुन्टी एक्लै हिँड्दै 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 जाँदा आज ऊ बेहोस भएर लड्नै खोज्दा उसलाई भगवानको रूप बचाउनका लागि त्यहाँ भद्र सर आएको देखिन्छ। अब भद्र सरले पक्कै पनि उसलाई बचाउनका लागि हर कोसिस गर्छ होला। भद्र सरले उसलाई जसरी भए पनि बचाउनका लागि हस्पिटल लान्छ होला। दर्शकबिनहरू, अब भुन्टीको होस आएपछि साँच्चै के भद्र सरसँग उसको सम्बन्ध गाडिन्छ होला त? दर्शकबिनहरू, तपाईहरूलाई भुन्टीको कोसँग सम्बन्ध हुँदा राम्रो हुन्छ, भद्र सरसँग वा भूपेन्द्रसँग? कृपया कमेन्टमा लेखिदिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि भुन्टीले जेरी र श्रेयालाई निर्घात रूपमा कुटेको र उनीहरूलाई घरदेखि बाहिर निकालेको। त्यसपछि पुनः श्रेया घर आएर भुन्टीलाई जगल्टा कपाल समातेर हिर्काएको त्यो भुन्टीले देखेको सपना मात्रै रहेको छ। त्यसपछि भुन्टी आफै सपनाबाट झस्किन्छ, उसले देखेको सपनाबाट बिउजिन्छ। त्यसपछि उसले भूपेन्द्र दाईको कुरा सम्झिन्छ कि अब जेसुकै भए पनि श्रेयाले जतिसुकै जे गरे पनि अब म सहेर बस्नुपर्छ भनेको कुरा उसले सम्झिन्छ। त्यसपछि उसले अब श्रेयालाई केही नगर्ने भनेर चुपचाप लागेर त्यहीँ बसेको देखिन्छ। त्यसपछि भुन्टीले अब म यो घरमा बस्नुहुन्न, जानुपर्छ भनेर ऊ सोचिरहेको हुन्छ। ऊ जान लागिरहेको हुन्छ र ढोका खोल्नै लाग्दा त्यहाँ भूपेन्द्र उसको खुट्टा समातेर नजाऊ नजाऊ भन्दै गर्दा ऊ भूपेन्द्रलाई होइन, अब मेरो यहाँ कुनै पनि खाँचो छैन, किनकि तिमीलाई माया गर्ने र तपाईँले माया गर्ने केटी तपाईँको घरमै आइसकेको छ। र भूपेन्द्रले दुईटै हातले माफी माग्दै रुँदै रुँदै नजानुस् नजानुस् भन्दै गर्दा पनि भुन्टी अब म यहाँ बस्न सक्दिनँ, किनकि मेरो भावना कसैले बुझ्ने खालको व्यक्ति नै छैन भनेर भन्दै गर्दा भूपेन्द्रले होइन त्यसो नगर्नुहोस्, म छु म छु भनेर उसलाई बिन्ती गरेको गरे देखिन्छ। तर पनि भुन्टीले वास्तै नगरी व्यवस्था गरेर होइन अब म जसरी पनि यहाँबाट जानै पर्छ, म उहाँको मायामा पग्लिनु हुँदैन, अब म कठोर बन्नै पर्छ र भनेर उसले भूपेन्द्रलाई त्यहाँबाट उठाएर खाटमा लगिदिएर त्यहाँबाट भुन्टी गएको देखिन्छ। त्यहाँ भूपेन्द्र रोएको कराएको चिच्याउँछ कि भुन्टी भुन्टी भुन्टु भुन्टु नजाऊ भनेर भन्दै गर्दा ऊ वास्तै नगरी त्यहाँबाट गइसकेको हुन्छ। यता श्रेया र जेरी चाहिँ निकै मिलेर कुराकानी गरिरहेको देखिन्छ र श्रेयाले चाहिँ तिमी किन अगाडि आएनौ भुन्टीभन्दा, यदि तिमी भुन्टीभन्दा अगाडि आएको भए सायद मेरो देवर बाबुको भाग्य नै अर्कै हुन्थ्यो होला, तर केही चिन्ता नलिऊ, अब यहाँ भुवन आउनको लागि केही समय लाग्छ वा मेरो श्रीमान आउनको लागि केही समय लाग्दै गर्दा म तिमीहरूलाई अवश्य बिहे गराइदिन्छु, भूपेन्द्रसँग अवश्य बिहे गराएरै छोड्छु भनेर उनीहरू खुब हाँसेको देखिन्छ। त्यसपछि श्रेयाले चाहिँ भुवन आउनुभन्दा तिमीले भूपेन्द्रको निकै केयर गर, भूपेन्द्रलाई जति सक्छौ माया गर, भूपेन्द्रलाई हरेक क्षण हरेक पल उसलाई साथ देऊ, बरु उसलाई फकाएर जसरी हुन्छ त्यो प्रोपर्टी मेरो नाममा गरिदेऊ र म सबै आफन्तलाई बोलाएर तिम्रो र भूपेन्द्रको विवाह धुमधामसँग गरिदिन्छु भनेर भनेको देखिन्छ। त्यसपछि जेरीले चाहिँ भुन्टीलाई चाहिँ कसरी निकाल्ने भनेर सोच्दै घन्टा भुन्टी त्यहाँ आफै आएर होइन तपाईँहरूले मलाई निकाल्नु पर्दैन, म आफै निस्किसकेँ, म आफै निस्केर जाँदैछु भनेर भन्दै गर्दा बरु तपाईँले भूपेन्द्रको राम्रो ख्याल गर्नु, उसलाई दिसा पिसाब, उसको खानपिन, उसको हरेक कुरामा ध्यान दिनु, उसको औषधिहरू ट्याम ट्याममा खुवाउनु इत्यादि भन्दै गर्दा उसको भाउजू श्रेयाले हो तपाईँले धेरै सिकाउनु पर्दैन, तपाईँ खुरुक्क नै यहाँबाट गइहाल्नुहोस् भनेर उसलाई धम्कीपूर्वक त्यहाँबाट जानको लागि अनुरोध गर्छ र भुन्टी त्यहाँबाट सदाको लागि भूपेन्द्रलाई छोडेर सदाको लागि त्यो घर छोडेर निस्किएको देखिन्छ। त्यसपछि जेरी भूपेन्द्रनिर जाँदै गर्दा ऊ जेरीलाई वास्तै नगरी भुन्टीकै नाम लिइरहेको हुन्छ, भुन्टीकै गुणगान गाइरहेको हुन्छ। त्यसपछि जेरीले श्रेया भाउजूसँग हेर्नुहोस् न अहिले त भुन्टी र भूपेन्द्रको डिभोर्स गरेकै छैन, भोलि कथन कथापि यसरी नै भुन्टीको नाम लिँदा लिँदा भरे भुन्टी नै आयो भने हाम्रो प्लान त सबै सकिन्छ, त्यसरी त मेरो र भूपेन्द्रको मिलन हुनै सक्दैन भनेर उसलाई निकै सताइरहेको देखिन्छ। तर जेरीले हार मान्दैन, जसरी भए पनि म भुन्टी र भूपेन्द्र अलग गराएरै छोड्छु भनेर उसले अब म नयाँ वकिल, आफ्नो वकिललाई ल्याएर सम्पूर्ण डिभोर्स पेपरहरू तयार पार्न लगाइदिइहाल्छु भनेर भन्दै गर्दा र श्रेया भाउजूले ल तिमी अब खुरुक्क जसरी हुन्छ तिमी भुवन आउनुभन्दा अगाडि नै भुन्टीलाई खोजेर भुन्टीसँग डिभोर्स गराउनुपर्छ, भुन्टी नआए पनि उसलाई फकाइ फुलाइ जसरी हुन्छ उसलाई जसरी हुन्छ फकाइ फुलाइ गरेर तिमी भूपेन्द्र यस्तो बिरामी भइसक्यो यस्तो भइसक्यो भनेर उसलाई जसरी भए पनि फकाएर तिमी भूपेन्द्र अगाडि ल्याउनै पर्छ भनेर जेरीलाई भनेको देखिन्छ। उता गाउँमा भूमिकाको बिहा सकिसकेको हुन्छ। भूमिकाको विवाह त्यही प्रेमिका त्यही प्रेम गर्ने केटासँग भइसकेको हुन्छ र उसको आमा त्यहाँ रोएको रोइ हुन्छ, मेरो छोरी अब के गर्ला, कसरी त्यहाँ बच्ला भनेर भन्दै गर्दा कति दुःख होला भनेर भन्दै गर्दा उसको दाइ कान्छो दाइले हामीलाई दुःख दिएको तपाईँले देख्नुहुन्न, उसले कति दुःखसम्म दिएर उसले बिहे गरेको छ, भोलिको दिनमा उसले पनि दुःख पर्दै गर्दा उसले जुन भाउजूलाई दुःख दिनुभएको थियो, जुन भुन्टीलाई सताएको थियो, उसले सम्झिन्छ र त्यो उसको पश्चाताप माग्दछ। त्यसपछि आमाले भएको एउटा छोरी, सर्वसम्पत्ति भएको छोरी आज उसलाई पठाइदिइसके, अब म नरोएर के गर्नु भन्दै गर्दा उसको कान्छो भाइले चाहिँ हो तपाईँको लागि सबै कुरा छोरी, छोराहरू त केही होइन भनेर त्यहाँ वाद विवाद गर्दा भुवनले किन वाद विवाद गरेको, ल ठिकै छ अब भोलि म पनि अब काठमाडौँ फर्किन्छु भनेर र भुन्टीलाई म यहाँ गाउँ पठाइदिन्छु, भुन्टीलाई राम्रो व्यवहार गर्नुपर्छ भनेर उसले आमालाई भन्दै गर्दा हो गर्छु नि तपाईँको प्यारी बुहारीलाई, उसलाई पठाउन म गरिहाल्छु भनेर ऊ रिसाएर त्यहाँदेखि भागेको देखिन्छ।
उता जेरीलाई भुन्टी नभेटाएर तनाव भइसकेको छ। ऊ यत्रो ठुलो काठमाडौँ सहरमा भुन्टीलाई खोज्दा खोज्दा ऊ वाक्क दिक्क भइसकेको छ। ऊ भुन्टीलाई भेटाउन सकेकै छैन। त्यसपछि उसले श्रेयालाई फोन गर्छ र श्रेयालाई चाहिँ अब भुन्टीलाई कसरी भेटाउने त, भुन्टीलाई मैले कतै भेटाउन सकिनँ, अब के गर्ने भनेर भन्दै गर्दा श्रेयाले चाहिँ अब जसरी भए पनि भुन्टीलाई आज खोजेर ल्याउनुपर्छ, किनकि भोलि भुवन आउँदैछ, भुवनले थाहा पायो भने त झन् नराम्रो हुन्छ, झन् हामीलाई मारिसक्नु हुँदैन। त्यसैले गर्दाखेरि आजै जसरी भए पनि भुन्टीलाई खोजेर ल्याऊ भनेर भन्दै गर्दा कि न्युजमा दिनुपर्छ भनेर जेरी प्रस्ताव राख्दै गर्दा न्युजमा दिनुहुन्न, न्युजमा दियो भने सबभन्दा पहिला भुवनको हातमा त्यो न्युज पऱ्यो भने हामीले त भुवनले यत्तिकै मारिहाल्छ, बरु त्यो काम नगरेर खुरुक्कन जहाँ छ जसरी भए पनि उसलाई खोज्ने कोसिस गर भनेर। र उता भूपेन्द्र चाहिँ भुन्टी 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 भनेर चिच्याइरहेको देखिन्छ र भाउजूले चाहिँ वास्तै नगरी माथिबाट तल आउँछ र भूपेन्द्र कोठामा पुगेपछि भुन्टी त गइसक्यो, अब भुन्टी अब आउने भनेको डिभोर्स पेपरमा साइन गर्नको लागि मात्रै हो भनेर उसलाई पुनः त्यो ढोकामा थुनेर ढोकामा लगाइदिएर श्रेया त्यहाँबाट गएको देखिन्छ। त्यसपछि भूपेन्द्र एकदमै आफ्नै निराश भएर रुन्छ, निकै रुको देखिन्छ। त्यहाँ रुँदै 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 पुनः ऊ घिसिर्दै घिसिर्दै आफ्नो खाटमा जान्छ। उता सहरमा टोकले दाइले चाहिँ भारी बोक्दै गर्दा, भारी सामानहरू बोकेर जाँदै गर्दा त्यहाँ अचानक कसैको फोन आउँछ र त्यसपछि उसले फोन उठाउँदै गर्दा त्यहाँ एकजना महिला उसको दिदी रोइरहेको हुन्छ र उसको दिदीले चाहिँ हेर्नुहोस् न भाइ, बुवा त लडेर खुट्टा भाँचिएको छ, खुट्टा भाँचिसकेको छ, त्यसैले गर्दाखेरि अब हेर्नुहोस् न डक्टरले के के चेक गरेर 15,000 मागिरहेको छ, अब जसरी भए पनि 15,000को व्यवस्था गरेर जसरी भए पनि 15,000 मलाई देऊ है, जसरी भए पनि आइएमई पठाइदेऊ है भनेर उसले उसलाई भनेको देखिन्छ। त्यसपछि फोन राखिन्छ र टोक्ले दाइसँग त 15,000 पैसा नै हुँदैन, उसले त भनिसकेको हुन्छ, तर 15,000 कसरी कहाँबाट ल्याउने भनेर ऊ तथानाम सम्झिरहेको हुन्छ, सोचिरहेको हुन्छ। त्यतिमै त्यहाँ भद्र मास्टर साहब आउनुहुन्छ। भद्र मास्टर साहबले उसलाई 15,000 सहयोग गर्छ, किनकि उस मास्टर साहबले भुन्टीको श्रीमान टोक्ले दाइलाई सम्झिरहेको हुन्छ। त्यसपछि उसलाई ल यो पैसा लिएर जानुस्, दिइहाल्नुहोस् र बाँकी कुरा हामी एकछिनमा गरौँला भनेर भन्दै गर्दा टोक्ले दाइले चाहिँ यो भारी चाहिँ अब के गर्ने त, यो भारी चाहिँ म हेरिदिन्छु भनेर मास्टर साहबले भनेपछि टोक्ले दाइ कुद्दै कुद्दै त्यहाँबाट ऊ पैसा पठाउनको लागि जान्छ र त्यस केही क्षण पछाडि भद्र सरकोमा फेरि पनि एउटा घन्टी, फोनको घन्टी आउँछ। त्यसपछि उसले फोन उठाउँदै गर्दा त्यहाँ उसको बहिनी चाहिँ हस्पिटलमा रहेको कुरा उसले जानकारी पाउँछ र हस्पिटल रहेको कुरा सुन्न साथ भद्र सर पनि कुद्दै कुद्दै हस्पिटल गएको देखिन्छ। उता जेरीलाई भुन्टी नभेटेर तनाव भइरहेको बेला ठ्याक्कै उसको साथी, मिल्ने साथी त्यहाँ आइपुग्छ र त्यहाँ ठोकिन पुग्छ। त्यसपछि उसको साथीले ओइ तिमी के गरेको हँ, घरका सबै सदस्य मान्छेहरूको ब्लक लिस्टमा छ, तिम्रो आमा बुवा मेरो घरमा आएको थियो तिमीलाई खोज्न, तर मैले चाहिँ यहाँ छैन, ऊ कतै छ भनेर भन्दै गर्दाखेरि कहाँ छ, ल खुरुकन खोज्न जाउँ र खुरुकन हामीले खोजेर ल्याउनु पर्छ भनेर भन्दै गर्दा जेरीले चाहिँ मैले तिमीलाई पहिले नै भनिसकेको होइन, म भूपेन्द्रलाई आफ्नो बनाएरै छोड्छु, आफ्नो जसरी पनि उसलाई बनाउँछु भनेर म त्यही कामको लागि हिँडिरहेको छु, बरु सक्छौ भने तिमी पनि मलाई सहयोग गर भनेर भन्दै गर्दा कस्तो सहयोग भनेर उसले सोध्छ र उसले चाहिँ सम्पूर्ण वास्तविकता जुन डिभोर्सदेखि लिएर सबै कुराहरू उसलाई सुनाउँछ। त्यसपछि उसको साथीले अह त्यस्तो सहयोग मबाट कदापि हुँदैन, बरु तिमी पनि सक्छौ भने उस्तो काम तिमी कदापि नगर, तिमी अर्काको श्रीमान खोसेर के पाउँछौ भनेर जेरीलाई उसले सुनाउँदै गर्दा उल्टै उसलाई थर्काउँछ कि तिमी चुप लाग, मैले उसलाई खोसेको होइन, भूपेन्द्रले भुन्टीलाई कहिले पनि माया गरेकै होइन, भूपेन्द्रले त भुन्टीसँग डिभोर्स गर्न लागिसकेको थियो, तर मेरो बुवाले चाहिँ यस्तो हालत बनाउँछ भनेर मलाई कहिले पनि थाहा थिएन, हो मेरो बुवाले गर्दाखेरि आज यस्तो भएको हो, म जसरी भए पनि भूपेन्द्र र भुन्टीलाई अलग गराएरै छोड्छु, उनीहरूलाई डिभोर्स गराएरै छोड्छु, त्यसपछि म भूपेन्द्रसँग बिहे गरेर मात्रै घर आउँछु भनेर भनिदेऊ, मेरो बुवा आमालाई मलाई खोज्न नलाइदेऊ, नभनिदेऊ। र उसको साथीले चाहिँ के यो सम्भव हुन सक्छ त भनेर भन्दै गर्दा जेरीले जसरी भए पनि म यो सम्भव पारेरै छोड्छु भनेर त्यहाँबाट ऊ गएको देखिन्छ। त्यसपछि उता टोक्रेले पैसा पठाएर आइसकेपछि त्यहाँ भद्र सर पनि हुँदैन र उसँग निकै माफी माग्नुपर्ने, उसँग निकै धन्यवाद दिनुपर्ने भनेर भन्दै गर्दा ऊ त्यहाँ कोही नभएपछि ऊ आफ्नो सामान बोकेर पुनः पनि आफ्नो बाटो लागिरहेको हुन्छ। त्यसपछि अर्कोतर्फ उता भुन्टी यत्रो दिउँसो घाममा लगातार हिँडेको हिँडै देखिन्छ। ऊ भोक तिर्खा प्यासी भएर पनि ऊ निरन्तर हिँडेको देखिन्छ। चर्को घामले गर्दा ऊ बिच बाटोमा बेहोस भँदै गर्दा, बेहोस हुन लाग्दै गर्दा, ढल्दै गर्दा त्यहाँ ठ्याक्कै भद्र सर आएर भुन्टीलाई समातेको देखिन्छ। भुन्टीलाई लड्नबाट बचाएको देखिन्छ र सो भाग त्यही अन्त्य भएको छ। दर्शकवृन्दहरू, भुन्टी निकै कमजोर भएकाले अब भुन्टीलाई जे पनि हुने देखिएको छ। उसलाई जे पनि हुन सक्छ। अब भद्र सरले उसलाई कसरी बचाउन सक्छ त? भुन्टीलाई भद्र सरले के बचाउन सक्ला त? उता जेरी र श्रेया मिलेर भुन्टीको डिभोर्स गराउन खोजिरहेको छ। के साँच्चै अब भुन्टी र भूपेन्द्रलाई छुट्याउन जेरी र श्रेया सक्ला त? सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोमा अवश्य नै दिनेछौँ। यतिन्जेलसम्ममा हामीलाई सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।